अक्करको भिर, कोशी र खोटाङको यात्रा, कोशी र खोटाङका यात्रुलाई दुःखदायीपूर्ण, कष्टदायीपूर्ण किसिमले बराहक्षेत्र हुँदै चतरा पुर्याउने यो बाटो, यही भिर, यही अक्करको भिरले कति मान्छेको ज्यान लिएको छ, कति जनावरको ज्यान लिएको छ। मेरा कथाका पानाहरू, कति पानाहरू यहीँ रोकिएका थिए। मैले 12 वर्ष अगाडि, म 12 वर्षको हुँदा यसलाई अलिकति शुद्धिकरण गरेँ। 12 वर्षको उमेरमा, 8 वर्षदेखि 12 वर्षको उमेरमा, 7 वर्षदेखि 12 वर्षको उमेरमा यात्रा गरेको यो अक्करको भिर वास्तवमा मैले जुन कल्पना गरेको थिएँ सानामा, त्योभन्दा अझ मलाई अहिले कष्टकर लागेको छ। किनभने अहिले मान्छे देखिएका छैनन्। यो बाटो भनेको असाध्यै मूल बाटो थियो। मूल बाटोमा ढाक्रेको ताँती लस्कर, यही मूल बाटोमा घरपालुवा जनावरको दोहोरी लत्तो अनि मान्छेको अपार भिड। हिँड्दाखेरि अक्करको भिर देखेर नतर्सिने कोही थिएनन्। त्यही अक्करको भिरको सम्झना स्वरूप मैले यो भिडियो लगभग बराह क्षेत्रबाट 45 मिनट हिँडेर यहाँ आएर मैले यो दृश्यलाई कैद गरेको छु। पृष्ठभूमिमा यो बराहक्षेत्र र बराह क्षेत्रबाट यहाँ आइपुग्न लगभग 45 मिनटको यात्रा र अरू मैले लगभग 1 घन्टा हिँडेँ भने अक्करको भिर सिद्धिएर त्रिवेणी नदीको किनार त्रिवेणीमा पुगिन्छ। मैले आजको यात्रालाई यहीँ विसर्जन गरेको छु। जय अक्करको भिर। अक्करको भिरले अब कसैको ज्यान लिने छैन, किनभने अक्करको भिरको विकल्प देशले दिइसकेको छ। अक्करको भिरको विकल्प अबको अक्करको भिरको विकल्प यही हो। म तपाईँलाई अक्करको भिरको विकल्प देखाउँदैछु। अक्करको भिरको विकल्प मात्रै यही छ अहिले।